पहाड जाऊ, पहाड गएर म जति म ऋण खोजेरै पठाइदिन्छु पैसा।
यहाँ अब बुढाबुढी मिलाउनु पर्यो नि त।
म पहाड जाऊ, म जति भन त्यति म ऋण खोजेर पैसा दिन्छु। जे हुनु भइहाल्यो, पहाड गएर बस्नु, पहाडमा जग्गा छ, अलैँचीहरू स्याहार बस। अब तिमी त्यसरी नहिन।
मेरो घरायसी व्यवहारले गर्दा म पुनः पाँचथर जिल्ला नै जानु परेको भएको हुनाले राम राम राम। सुनिता देवकोटा सिन्जाली मगरले व्यस्त ब्याज मराउनी खाने गरी तपाईँ साहुलाई घरसहित ब्याज मराउनी शर्तमा रु 3 लाख रुपियाँमा दिएको छु।
होइन दिदी, हुन्छ, तर तपाईँहरूले मैले पहिल्यैदेखि भनिरहेको थिएँ, सोधेर लिएको भए हुन्थ्यो, मलाई कल गरेर कल।
दर्शकबिन हामी सँगै रहनु होला। अब हामी कार्यक्रम सक्छौँ। अलि यता आउँ, यता आउँ। सुन्ता यहाँ आउन, सुन्ता आउन, यहाँ पढ्नुपर्छ नि कागज, के रहेछ कागजमा हेर्नु न।
कार्यक्रमको अन्त्यमा पनि आएको छ।
दर्शकबिन अब यो कार्यक्रमको लगभग अन्तिममा छौँ। यो हामी झरना र चाहिँ भीम राईलाई हामी मिलाउने कोसिस गर्छौँ। सुनिता चाहिँ देवकोटा मगर दिदीले चाहिँ 3 लाखमा कसरी डिग राख्नु भएको छ जग्गा, त्यो हामी पढेर सुनाउँछ, हामी सँगै रहनु होला। मिति 2082 साल 1 महिना 30 गते उहाँले चाहिँ कागज गर्नुभएको रहेछ। लिखितम जिल्ला झापा बुद्धशान्ति गाउँपालिका वडा नम्बर 2 मा स्थायी बसोबास गरी बस्ने स्वर्गीय रत्नबहादुर तामाङको छोरा रङ्गलाल तामाङको चाहिँ दर्ता किता नम्बर 2193 कायम रहेको जग्गा 2419.5 मध्येबाट पश्चिम दक्षिणतर्फ बाटोबाट 1 कट्ठा जग्गा 32 फुट मुख राखी तपाईँ 5 थर जिल्ला फिदिम नगरपालिका वडा नम्बर 3 मा स्थायी बसोबास गरी बस्ने श्री प्रसाद तामाङको छोरी वर्ष 31 को झरना तामाङले माथि उल्लेखित जग्गा किन्ने भनी 7,50,000 अक्षरपी 7,50,000 मोल तोल गरी बैना स्वरूप 5 लाख रकम दिएको र बाँकी रकम 2,50,000 चाहिँ 2,50,000 पास गर्ने समय दिने गरी मिति 79/3 मसान्त भरमा रकम दिई पास गर्नेछौँ शर्तमा यो कागज लेखी लेखाइ छौँ र आज मिति 2082 1/30 गतेका दिनसम्म यो कागजलाई पास नभए तापनि मेरो घरायसी व्यवहारले गर्दा म पुनः पाँचथर जिल्ला नै जानु परेको भएको हुनाले राम राम राम। सो जग्गा झापा जिल्ला बुद्धशान्ति गाउँपालिका वडा नम्बर 2 मा बस्ने अम्बर प्लस गङ्गा देवकोटाको छोरी वर्ष 31 की सुनिता देवकोटा सिन्जाली मगरले व्यस्त ब्याज मराउनी खाने गरी तपाईँ साहुलाई घरसहित ब्याज मराउनी शर्तमा रु 3 लाख रुपियाँमा दिएको छु। सोको भाका बन्दोबस्त 5 वर्षसम्मलाई दिएको र सो समयभन्दा अगा भई वा मिति 2086 1/30 मसान्तसम्ममा दिन यी रुपियाँ फिर्ता दिएमा म सो त छाडिदिने भनी यो ब्याज मराउनीको कागज लेखी लेखाई तपाईँलाई यो कागज दायाँमा हात औँठाको छाप लगाइदिएको ठिक साँचो हो। यसमा कहीँ कुनै किसिमको किचलो पर्न आएमा बदर गरी लिनु पनि मेरो राजी खुसी साथ बायाँ किनारमा साँची सदर्शन झरना भनेर सही गरो। साँचीमा देवीमा तामाङ बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 2, लोकबहादुर बानिया बुद्ध शान्ति 2, झरना तामाङ फिदिम जिल्ला नगरपालिका वडा नम्बर लिखित गर्ने चाहिँ डम्बर कुमार बजगाई बुद्ध शान्ति 2। ल यो त्यही तपाईँकै कागज रहेछ, राख्नु। अहिले फोटो चाहिँ हामीलाई खिच्न दिनु,
यसमा कागजको अनुसार केही समस्या भयो भने बदल गर्नु पाउने रहेछ।
बदल गर्न पनि पाउने
बदल गर्नु पनि पाउने फेरि अब
भनेको छ हौ। त्यस्तो म त
तपाईँको पैसा फस्दैन रहेछ
नफस्ने।
तल माथि केही भयो भने मैले त जाने बेला अर्को कागज पनि गरौँ भनेर
कागजको बेहोरा अनुसार।
ल यहाँ यो उसलाई कल गरिहालौँ त, भीमलाई म कल गर्छु कि
भीमलाई
म त जहिले आए पनि पैसा फिर्ता दिने होइन, त्यो भाइसँग नि बोलेको हौ। पैसा फिर्ता भइसक्दा म छोडिदिने भने।
घर जानु भनेर पाँचथर जानु भनेर कागज गरेर चाहिँ उता मान्छे कता पुग्यो विदेश।
विदेश
अनि कस्तो अनि यहाँ एक थोक लेखेर एक थोक गर्छ अनि विश्वास
त्यो उसलाई फोन लाउँ त झर्नालाई।
खोइ मोबाइल
यहाँ ल्याउनु जुधै हालौँ दुइटालाई। ल छिटो छिटो ढिलो भयो, 8:30 हुन आँटेको। नानीहरूको लागि अहिले तपाईँहरूले गाडी आइसक्यो, तपाईँहरूले स्कुल पठाउने होला। ल छिटो त दर्शक पनि हामी सँगै रहनु होला। सुनितालाई पनि अलिकति अगाडि ल्यायो, सुनिता अलिक अगाडि आउनु
कान्छो ट्युसन गएन त।
भयो।
ब्यालेन्सै रहन्छ यो ठाउँ।
कसैकोबाट गर्नु त? ल
अर्को मोबाइलमा छैन, दिदीकोमा छैन।
के यहाँ नेट लाग्दैन, फोनै नलाग्दो रहेछ नि त। ए लाग्यो लाग्यो लाग्यो, छिटो त्यो झर्नालाई लगाइहाल्नु त, झर्नालाई अर्को मोबाइलबाट। सुनिताको मोबाइल नलिएको
ल्याएको छैन। म गर्दैछु नानी मोबाइलमा।
मोबाइल बोक्ने कोही छैन।
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
काटो,
मरेछ।
कसैको नम्बरबाट गर्नु न ल। भीम हेलो, भीम भाइ
हजुर सर।
ल यहाँ म यहाँ छलफलमा छु, यहाँ बोल्नु त सुनितासँग, सुनिता हुन् त, सुनितासँग।
हेलो।
हेलो।
अनि भाइ तिमीले त मलाई फोन गरेर दिदी अब राम्ररी हेरिदिनु
यो समाउ न,
हजुर,
गर्नु भनेर बोलेको थियौ त, अनि बोलेकै छैन भन्यो अरे त नि।
बोलेको छुइनँ भनेको छुइनँ, म चिन्दिनँ भनेको चाहिँ हो।
ए अनि त्यही त, अनि फोन गरेर दिदी राम्ररी हेरिदिनु, म जहिले आउँदा नि फर्काउन पाइन्छ नि भन्दा।
मैले चिनेको छु, चिने होइन, चिनेको छुइनँ भनेको छु, बोलेको छुइनँ भनेको छुइनँ, चिनेको छुइनँ भनेको छु,
ए
खोइ कसैको फोनबाट गर्नु न सुनितालाई।
त्यही हो।
खोइ कसैले अरू एक्स्ट्रा फोन ल्याउनु भएको छैन? ल्याउनु बोल्नु, ल्याउनु त होइन।
अनि अब के गर्ने त? अनि अब तपाईँहरू बुढाबुढीको उयो मिल्नु मिलाउनु, मैले त त्यत्रो मिलेर कमाउनु गर्नु
अरे फोन कसैले ल्याउनु भएको छैन? आयो,
अनि
दुवैजना।
ल ल्याउनु।
होइन, चल्ला बिना गएको हो, त्यही भएर चाहिँ हो। अरू म के जान्दिनँ, तपाईँहरूले पनि मलाई कन्ट्याक्ट गराइदिनु पर्ने हो, त्यो चाहिँ हो।
कुन हो?
कन्ट्याक्ट त गराइदिन
यहाँ पैसा छ कि छैन?
त्यहाँ छैन।
आँटिरहेको छौँ त अनि।
यहाँ छ? ल
यता ल्याउनु त
होइन, त्यो अब किन
कुन?
यो 18 भएको
दिनुभएको, के गर्नुभएको, त्यो के गर्नुभएको, मलाई कमसेकम सोधेर लिएको भए हुन्थ्यो राम्रो।
ए अँ
अनि अस्ति त सँगै त्यही दिन तैँले फोन गर्दाखेरि राम्ररी बोलेर हुन्छ दिदी हुन्छ, अब म जहिले आउँदा नि फर्काउन पाउँछु नि भन्दा हुन्छ।
होइन हुन्छ दिदी, तर होइन दिदी हुन्छ, तर तपाईँहरूले मैले पहिल्यैदेखि भनिरहेको छु, सोधेर लिएको भए हुन्थ्यो, मलाई कल गरेको भए हुन्थ्यो भनिरहेको छु त।
हामीले कन्ट्याक्ट गर्नु त कति खोजेको भनेर मैले त्यतिखेरै भनिनँ, नम्बरै छैन मसँग।
नम्बरै छैन भन्दा नि नम्बर किन थिएन मसँग कन्ट्याक्ट।
हेलो सुनिता, ए झर्ना एकछिन है, यहाँ एकछिन, ए एकछिन है, यहाँ लु बुढाबुढी बोल त।
ल म माइक समातिदिन्छु कि
हेलो झर्ना यहाँ आयो, भीम बोल ल, हेलो गर। हेलो भीम बोल त। हेलो भीम भाइ
हेलो।
बोल ल, बुढाबुढी बोल।
हजुर। हेलो।
झर्नासँग बोल न, झर्नासँग।
हजुर। हेलो।
अँ भन्।
हेलो। हेलो।
जुराउनु यसरी।
सुनिरहेछ झर्नाले।
हेलो।
तिमी कहाँ छौ भनेर सोध न झर्नालाई, हेलो हेलो नभन न।
ए तिमी कहाँ छौ?
यता हुन् त, यता
म घरमा छु, घरमा।
तिमी कहाँ छौ?
घरमा छ अरे।
घरमा त छैन त सर।
त्यत्रो वर्ष चाहिँ कहाँ कहाँ छौ, के छौ भनेर खोजेको।
ए माइक अलि भयो,
लु बोल दुईजना बुढाबुढी, सक तिमीहरूको कुरा मिल, आऊ दुइटै घरमा आऊ, दुईजनै आएर मिलेर बस, भीम र झर्ना पनि।
हेलो।
भीमको कुरा के हो भीम?
खोज्यो कहाँ के लाग्यो, बिमारी हुँदा के
अन्त घरमा आएर पुरा त्यो पहाड जाऊ, पहाड गएर बस, त्यही हो सर।
किन आज
अब जे हुनु भइहाल्यो, पहाड गएर बस्नु, पहाडमा जग्गा छ, अलैँचीहरू स्याहार बस। अब तिमी त्यसरी नहिन।
तैँले पो जान्नुपर्ने त पहिला हिँड नहिँड भन्ने कुरा त।
यता त आवाज चाहिँ आएन त सर, उताको।
उताको आवाज आएन?
कति पढाएको खर्च कति पठायो मलाई?
अह आएन सर,
यहाँ बोलिरहेछ त, झर्ना बोलिरहेछ त, ऊ बोल त।
साउनै आउँदैन सर। यता
पठायो
पहाड आएर पहाड गएर बस, जे भयो भयो, अब यसरी नहिन।
होइन, मैले खर्च पानी कति हेरेको छ मलाई?
घरमा हेरेको छैन अरे त तिमीले भन।
साउनै आएन सर। कस्तो हेरेको छ, हेरेन हेरेको भने पहाड गएर बस, पहाडमा गएर मलाई कन्ट्याक्टै छैन सर। कन्ट्याक्टै बिना मलाई अब मलाई कन्ट्याक्ट गर्ने, ब्लक गर्ने, अनि ब्लक गरेपछि मलाई ब्लक गरेपछि कसरी हेर्नु सर? दिनदिनै ब्लक हुने, अनि 10 दिन पछाडि खोल्ने, अनि 10 दिन पछाडि खोल्ने, अनि त्यो पछि कसरी मैले उ गरेको छुइनँ र सर? हेरेँ, मैले पैसा पठाइदिन्छु भनेकै हो उसलाई,
2 वर्ष भएर त कन्ट्याक्ट नभएको।
भनेपछि मलाई पैसा
कन्ट्याक्ट भएको होइन, उसले नै ब्लक गरेको थियो सर।
एकछिन ल, यहाँ बुढी बोल्दैछ, बुढीको कुरा सुन ल,
ब्लक गर्थ्यो खोल्थ्यो, ब्लक गर्थ्यो खोल्थ्यो, अनि मैले कसरी कन्ट्याक्ट गर्नु सर भन्नु त?
बुढीको कुरा सुन ल। यहाँ झर्ना बोल्दैछ, झर्ना बुढालाई भन त।
ठुलो कुरा नगर कि, एकदम ठुलो कुरा नगर। यहाँ मैले जे जे भनेको छु त्यो सुन्न पहिला।
सुनाइदेऊ बुढालाई, सुनाउ त झर्ना।
2 वर्ष कमेको दिन भएर त्यत्रो त्यो 2 वर्ष कमाएको पैसा चाहिँ कहाँ लागेको र खर्च पानीमा त्यो नपठाएको कारण किन हो? मलाई थाहा थियो त, उता जाँदा पनि घरमा ऋण थियो, नानी पढाएको नानीको बोर्डिङको दिनु थियो, त्यो पनि दिएको
यता के आवाज आएको छैन सर, एउटा पनि
आवाजै सुने, आवाज सुने।
छैन। त्यो सबै तँलाई थाहा थियो, त्यो गाउँमा घर बनाउँदाखेरिको ऋण थियो।
आवाजै सुनेको छैन सर।
आवाज आएन?
अह आएन सर।
झर्ना अलिक साह्रो बोल त।
कसैको मोबाइल छ? ठुलो आवाज बोल्ने चाहिँ मोबाइल ल्याइदिनु न ल। नानी ए बुनु आउनु त, नम्बर थिच्नु 97। यो नम्बर त सार्वजनिक नगरौँ कि ल्याउनु त, 97को लाइन छ। यहाँबाट सार्वजनिक नगर्ने नम्बर कि म त्यहाँबाट थिच्छु, ल्याउनु न हेरेर ल, यो नभनिदिउँ न, अरू गोप्य नम्बर हुन्छ कतिको।
अन्त गोप्य
अनि अब झर्ना म अर्को नम्बरबाट गर्दैछु ल, नानाको नम्बरबाट, अर्को नम्बरबाट गर्दैछु। यहाँ बुढाले सुनेन अरे उता फोनमा। अर्को नम्बरबाट गर्दैछु, अर्को नम्बरको उठाऊ, अर्को नम्बर उठाऊ, काट्नु त। हेलो भीम,
हजुर सर,
अर्को नम्बरबाट गर्दैछु कि।
कति पैसा थियो कति काट्यो
हजुर सर।
अनि बुढी त अब तिमीसँग बस्दैन अरे, मिल्दा पनि डिभोर्स गराइदिए भनेर भन्नु अघि होइन होइन आँसु आऊ अरे तिमी त्यताबाट, अनि आएपछि तिमीलाई त डिभोर्स गर्ने अरे भन्छ त, के हो कुरा? अनि को तयार पारेछस् तैँले भनेको मैले सोद्धा छुइनँ भनौँ।
त्यहाँ मामाहरूलाई सोध्नु नि, मामाहरूलाई सोध्नु न के हो त्यो, सबै मामाहरूले बताइहाल्छ नि सर।
अनि अब के गर्ने त, तपाईँ नेपाल आएर बस्नु नि त मिलेर झर्नासँग।
मिलेर त म बस्नु खोजिरहेको छु त, मिलेरै बस्छु भनिरहेको छु त सर, मिलेरै बस्छु। अब मलाई 5 महिना जति लाग्छ आउनु, म पहाड गएर बस्नु भनिरहेको छु त सर। मैले पहाड गएर अलैँची स्याहार
एकताल झर्नासँग बोल्नु ल, झर्ना बोल त बुढासँग।
पहाड गएर चाहिँ के पहाडमा चाहिँ फल्छ सबै थोक तैँले थुपारेर राखिदिएको छ पहाडमा।
हुन्छ सर।
एकताल ल्याउनु,
पहाडमा जाऊ, पहाडमा गएर म पैसा पठाइदिन्छु त, जे खर्च भयो अब म पठाइदिन्छु।
अनि म पहाड जानु थियो भने पहिला झापा, मैले झापा नजाउँ झापामा दुःख पाइन्छ भन्दाखेरि किन झापा ल्याएर छोडिस् त मलाई?
पहाडमा टेन्सन नगर, म खर्च पठाइदिन्छु। होइन होइन, तिमी नै भनेको होइन, त्यहाँ सुविधा छ, तिमी मेरो बहिनीहरू छ, सुविधा छ, सबै काम गर्दा पाउँछ भनेको होइन।
बिचौली बनाएर किन छोडिस्? मैले तँलाई कहिले भने
पहाड जाऊ तिमी, म खर्च जति भन म पठाइदिन्छु।
तँ रामदिन झापा
म अब तपाईँलाई म ऋण खोजेर पनि खर्च पठाइदिन्छु, ऋण खोजेर पनि पठाइदिन्छु पैसा।
अलि अगाडि जाउँ, अलि अगाडि, अलि यता आउनु न, अलि यता ल्याउनु, आँसु यता आउनु, आँसु माथिल्लोपट्टि आउनु त,
जाऊ तिमी, जाऊ
नि मेरो बाटो म बसिदिन्छु, त्यता
आँसु माथि आउनु।
जाऊ जाऊ जाऊ, पहाड
1.5 लाख रुपियाँ तिर्नु।
यहाँ अब बुढाबुढी मिलाउनु पऱ्यो नि त।
जाऊ, पहाड गएर म जति म ऋण खोजेरै पठाइदिन्छु पैसा। म पहाड जाऊ, म जति भन त्यति म ऋण खोजेर पैसा दिन्छु। अब जे हुनु भइहाल्यो, तिमी पनि घर छोडिहाल्यो।
हो अब मिल्नु पऱ्यो।
म ऋण खोजेर म घर पैसा पठाइदिन्छु। म ऋण खोजेर होइन, म नेपालमै ऋण खोजिदिन्छु। मैले भनिरहेको छु तँलाई, म नेपाल आएर नेपाल आउँछु, अब लोन सोन झिकौँला, एउटा व्यवसाय गरौँ भनेको हो तिमीलाई।
राम्रो कुरा हो त नि,
म लोन झिकौँ, लो अब तैँले जे गर्नु गरिस्, अब म अब जग्गा त्यो राखिस् भने राखिस्, अनि म लोन झिक्छु। लोन झिकेर मैले ब्याङ्कतिर पनि कुरा गरिरहेको छु, लोन झिकेर व्यवसाय गरौँ, एउटा सानो सब्जी पसल भए नि एउटा होटेल भए नि गरौँ भनिरहेको छु त तिमीलाई।
राम्रो कुरा हो।
त्यत्रो भन्दा पनि मैले के गल्ती गरेँ होला, मैले त्यो मैले गल्ती गरिनँ भन्दिनँ म, मान्छेबाट गल्ती हुन्छ।
कहिले भनिस् तैँले मलाई? कहिले भनिस् र किन भनिस्?
तर तपाईँले पनि मलाई के गर्यो भने अब मर भने, मैले म मर भन्यो, मर भनेपछि थोरै मन दुख्यो
किन भनिस्? कहिले भनिस् अनि त्यसो भनेर किन भनिस्?
तपाईँले भन्दैछ बुढीलाई
मलाई। अनि मैले एक महिनासम्म मैले
हो भन्छ।
माया गर्दो रहेछ नि, तपाईँ पो भन्दो रहेछ त नि।
कन्ट्याक्टमा आइनँ। एक महिना पछाडि फेरि कल गर्दा
यहाँ पनि त्यसै भन्थ्यो, तपाईँ नै भन्थ्यो,
भन्थ्यो भन्थ्यो।
एक महिनापछि कल गर्दा ब्लक थियो, सिम सबै ब्लक थियो, मोबाइल पनि स्विच अफ थियो। तपाईँले मलाई के भनेको छु र? मैले तपाईँलाई अहिलेसम्म तपाईँले मलाई नराम्रो गर्नुभयो, मलाई मान्छेबाट राम्रो हुन्छ। तपाईँले के बुझ्नु, म पीडामा छु, दुबईमा खानु नपाएर म एक महिना म खानु नपाएर 2 महिनासम्म म भोकै भोकै सुतेँ। आँसु कसले मलाई बुझ्ने भयो? त्यति बेला नि मर भन्यो। म दुबईमा 2 महिनासम्म म भोकै एउटा रोटी खाएर 2 दिनसम्म बसेको मान्छे म।
मर भन्यो अरे त्यति बेला।
दुबईमा मलाई आफन्त मान्छेले नै फसायो, त्यो म एजेन्टको नाम भन्दिनँ। 2 महिनासम्म म भोकै पनि बसेँ, 2 महिनासम्म भोकै बसेँ। तपाईँले पैसा 100 रुपियाँ खोजिदिनु भयो, त्यो म गुण लाग्छ। तर मैले 2 महिनासम्म म भोकै बसेको कसले पीडा बुझ्ने? अहिले पैसा मेरो कति आउँछ? 15,000 पनि हुँदैन। मेरो भन्ज्याङमा छ किस्ता 10,000, त्यो तिर्दा तिर्दै अब फिदिमबाट मैले थाहा छ तपाईँलाई, कान्छा दाइकोबाट ऋण लगेको 70,000, अनि फिदिमको नानाकोबाट त्यो जेठी नानाकोबाट 2 लाख लगेको विदेश जाँदाखेरि 2.5 लाख छ, त्यो पनि तिरिसकेको छैन राम्रो। अनि मेरो 5,000 महिनाको बच्चा, 5,000ले मैले के गर्नु भन्नु त? तपाईँलाई लु मेरो पीडा बुझ न। दुबई आएर म भोकै भोकै अहिलेसम्म पनि दुबई आएर मैले मिठो खाएको छुइनँ साँच्चै भन्नुपर्दा सर। मेरो ऋण छ, मेरो बुढी छ, म पनि नेपाल गएपछि त्यो अब किस्ता तिरिसकेर म डबल दिन्छु भनिरहेको छ माथि ब्याङ्कले, अनि त्यही भएर म किस्ता बिगारेको छुइनँ, म डबल दिन्छु, त्यही भएर व्यवसाय गर्नु भनेर मैले भनिरहेको छु सर।
ऋणसँग चाहिँ साह्रै डराउने यो मान्छे।
बुढी चाहिँ कन्टेक्टै छैन, पैसै पठाएन भनेर यहाँ दुनियाँ फुक्छ।
मैले सर लु
ठिक छ, अब बुढीको पालो बोल्ने। झर्ना भन बुढालाई। हेलो हेलो, अघि काटेछ कि पैसा सक्यो।
अनि
यस्तो सर।
भीम भाइ, अब झर्नाले के भन्छ अन्तिममा? यहाँ फोन काटेछ, अब यहाँ कल गर्दैछु उसलाई, अनि अन्तिम कुरा बोला। झर्ना,
भन्नु।
यहाँ एकताल बुढासँग अन्तिम कुरा गर्नु लु, त्यहाँबाट तिमी बोल त।
हजुर,
हजुर
एकछिन एकछिन तिमी सुन है भीम, यहाँ बुढी बोल्दैछ। ल हेलो गर न
हजुर सर।
झर्ना, भन न उता झर्नालाई बोलाउन।
तैँले मलाई पैसा कहिले दिएको थिएस् अरे अगाडि?
हेलो हेलो सर,
बोल्दैछ श्रीमती बोल्दैछ, सुन, नबोल ल।
एकछिन वेटिङ भनौँ।
ल झर्ना भन त। तपाईँ त
तैँले पैसा दिएको थियो अरे अहिलेसम्म खर्च।
खर्च हाल्दैन अहिलेसम्म भीमले।
अनि उल्टै मैले ब्लक गरेँ भन्दै मलाई नि कस्तो न सुरुमा जाँदाखेरि त त्यतिखेर मैले अर्कै सिम चलाउँथेँ, त्यो बर्कर भएको त्यो नम्बरमा त्यो नम्बरले खोलेको त्यो नम्बर। अनि लास्टमा आएर अनि अरूले फेरि त्यही ठुलो कुरा गर्छ। उसको दिदीको कुरा सुनेर यो सब मसँग बिकन्टेन्ट भएको, मलाई पैसा नपठाउनुको कारण। अनि अहिले चाहिँ खर्च पानी यता त्यता भन्दो रहेछ।
मेसेन्जरमा केही
अनि अब यहाँ फर्केर नआउने त ऊ भीम, यहाँ बुढी बोल्दैछ सुन ल।
म सर।
झर्ना, झर्ना बोलेको सुन्दैछौ? झर्ना बोल त, भीम बोल्यो।
हजुर सर। छैन सर।
पनि त्यो गाउँमा दोकानतिरको
नेटवर्कले पनि काम गरेन क्या।
ऋण तिरेको त्यो ऋणहरू छ, त्यो ऋणहरू सबै तिर्ने चुक्ता मलाई पैसा पठाइदियोस्, म अहिले फर्केर आउँछु। म यहाँनिर
ऋणहरू सबै तिर्ने, त्यो दोकानमा कहाँ खाएको छ अरे, के गरेको छ अरे, त्यो पैसा पठाइदियो भने आउँछ अरे फर्केर।
अनि त्यो 3 लाख चाहिँ, अनि 3 लाख चाहिँ कहाँ लगायो भन्नु न सर। 3
3 लाख कहाँ लाग्यो अरे, कसलाई दियो अरे सुन्ताको पैसा?
लाख त्यो 3 लाखले ऋण तिर्यो होला त सर?
3 लाख मैले उयो तिरेँ, ऋण तिरेँ, अझै पनि छ नि त ऋण।
कति लाख छ अब ऋण?
3 लाख त त्यो त उयोलाई तिर्नु पऱ्यो नि त।
अनि त्यो 3 लाख चाहिँ कसलाई दिएको? सुनिता दिदीकोबाट लगेर
मैले उयोलाई ब्याङ्कहरूलाई दिएको
ब्याङ्ककोलाई?
ऋण तिरेँ गाउँको आडी।
कुन ब्याङ्कको?
3 लाखले के उयो 2 वर्षमा 3 लाख मात्रै खाइन्छ खाँदाखेरि।
ओ सुन्दैछौ बुढी बोलेको?
अनि हस्पिटल जाँदाखेरि एकचोटि नै
सुनेको छैन त सर। कसको तिरेको छ बुझिदिनु त, त्यो बुझिदिनु त सर। अनि म छ भने लु म पठाइदियो, म ऋण खोजेर मलाई 5 महिना पर्ख्यो, 5 महिनापछि म तिर्दिन्छु।
ऋण कहाँ छ अरे अब तिर्नु, अनि कसको तिर्यो अरे, पठाइदिन्छ अरे, तिर्दिन्छ अरे, भन त।
त्यो पानी बत्ती तान्दाखेरि नै 1 लाख रुपियाँ खर्च लागेको थियो।
म 5 महिना आएर तिर्दिन्छु। अहिले त म सक्दिनँ सर, अहिले त स्थिति नै छैन। अब नेपाल आएपछि म लोन तिरेर लोन झिकेर तिर्दिन्छु। 5 महिनापछि पर्खोस्, म तपाईँहरू मिडिया छ, म तिर्दिन्छु।
5 महिना 6 महिना त त्यहाँ त मैले मलाई त अहिले पैसा चाहिन्छ, अहिले मलाई फर्केर घरमा आइज भन्छ भने मलाई अहिले पैसा चाहियो, म अहिले घर
तर कहाँ कहाँ ऋण तिरेको छ त्यो सबै मलाई प्रमाण चाहियो, म तिर्दिन्छु सर।
भीम, कार्यक्रमको अन्तिममा छौँ हामी, श्रीमतीसँग अन्तिम कुरा गर।
आउँछु।
श्रीमतीले के भन्दैछ भने 1 लाख रुपियाँ खोइ कसको चलाएको अरे पारिपट्टि, अनि त्यो पनि तिर, अनि त्यो दोकानमा खाएको पनि तिर, अनि 2 वर्षसम्म पानी बत्ती बिजुली के के अरे त्यो
पानी बत्ती बिजुली हरेक थोक
पानी बत्ती तान्दाको 1 लाख रुपियाँ ऋण थियो, त्यो तिरेँ।
सबै भन्छ।
त्यहाँ सुँगुर खोरहरू बनाउँदाखेरि
होइन सर, अनि त्यो
लगाएको
बनाउँदा त्यता पनि उयो ऋणै तयार गरेको थिएँ।
मैले तिरेको प्रमाण झिकोस् न, मैले तिरेको प्रमाण झिकोस्, कता कता ऋण छ त्यो तिरोस् न सर। म त्यो प्रमाण होइन,
अपरेसन हो भने
प्रमाण त आइज न,
तिरेको
प्रमाण चाहिन्छ होला।
प्रमाण नेपाल आइज नि सबै दिन्छु म।
मान्छेको व्यक्ति मान्छेले तिरेको मान्छेहरूको नम्बर लियो, तिरेको मान्छे तपाईँहरूले खोज्दा अब सरहरूले नै खोजिदिनुहोस् कहाँ कहाँ तिरेको छ, म त्यो पठाइदिन्छु।
त्यहाँबाट त्यो नम्बरमा सबै आइज अनि त्यहाँबाट।
म आएर 5 महिनापछि तिर्दिन्छु सर। अहिले त स्थिति छैन, 10,000 छ, त्यसले 10,000मा किस्ता तिर्नुपर्छ, मेरो 15,000 छ, 5,000ले के गर्नु? म नेपाल आएपछि किस्ता तिरेर झिकिदिन्छु सर।
अनि नि भीम भाइ, कार्यक्रमको अन्तिममा छौँ कि अन्तिम कुरा के भन्ने श्रीमतीलाई, अन्तिम कुरा के भन्ने?
हजुर सर।
तपाईँले ऋणहरू सबै तिर्दिँदाखेरि अहिले घर फर्केर आउँछ अरे, ऊ जाँदैन अरे कहीँ पनि।
तर मलाई पैसा पनि अहिले चाहियो।
एउटा सर, यो एउटा कस्तो भने सर, अब पहिला प्रमाण झिकोस् कहाँ कहाँ तिरेको थियो, त्यो 3 लाख तिरेको थियो, तिरेको मलाई बिल चाहिन्छ, अनि त्यो
राइट कुरा नि उसको हो, राइट कुरा।
ठिकै पनि त हो नि त, अब ऋण देखाएपछि धन देखाएपछि ऋण लिएको ठाउँ पनि देखाउनु पर्यो नि ऋण धन।
बिल चाहिन्छ, त्यो 3 लाखको बिल चाहिन्छ सर। बिल कहाँ कहाँ तिर्यो बिल चाहिन्छ, अनि मलाई त्यहाँको
यही त गाह्रो छ त।
नम्बर चाहिन्छ सर।
बिल चाहियो अरे, त्यो 3 लाख रुपियाँ लगेर तिमीले कहाँ तिर्यौ अरे?
नम्बर होइन, तपाईँहरूले नै खोजिदिनु, तिरेको छ कि छैन भनेर।
झर्ना
अनि 2 वर्ष के खाएर बसेँ मैले, यो पनि सोध्नु न। अनि 2 वर्ष बुढीले के खाएर बस्यो?
बिल नचाहे पनि तपाईँहरूले नै बुझिदिनु, तपाईँहरूलाई नै सोधिदिनु, तपाईँहरूले नै सर।
भीम, भीम 2 वर्षसम्म के खाएर बस्यो अरे झर्नाले घरमा?
हजुर
1 रुपियाँ पठाएन अरे त, चामलहरू पठाएन अरे, बिरामी हुँदा पनि पठाएन अरे।
होइन सर, होइन सर, होइन सर, मैले पैसा पठाउनु खोजिरहेको थिएँ सर, आफै ब्लक गर्छ नम्बरमा।
अनि तैँले कहिले पठाउनु खोजिस् पैसा नि तैँले?
त्यो मलाई त्यो बिल चाहिन्छ, बिल मलाई चाहियो भने म तिर्दिन्छु सर। कति म लाख होइन, म मेरो जीवनभरि म तिर्ने भने तिर्दिन्छु सर, मेरो जिन्दगीभरि नै बेच्नु पर्यो तर पनि तिर्दिन्छु सर। तर मलाई बिल चाहिन्छ, त्यो 3 लाख लगेर कहाँ कहाँ तिर्यो अनि त्यो पैसा कहाँ कहाँ छ हौ त्यसको मलाई त्यो डिटेल चाहियो, पैसा तिरेको बिल चाहियो। अनि म त्यो तिरेको छैन, म के पहाडमा, म पहाडको जग्गा, अब पहाडको जग्गा होइन, म दुःखै गरेर पनि तिर्छु सर।
भीम भाइ तपाईँहरू मिलेर बस्दा हुँदैन, झरनासँग मिलेर बस्दा हुँदैन, झरना भीमसँग मिलेर बस्दा हुँदैन, तिमीहरू दुईजना
म त मिल्दिनँ, म त मिल्दिनँ नि,
मिल्दैन अरे, मिलेर बस्दैन अरे।
मिलेर बस्नु खोजिराखेको नि सर।
झरना त मिल्दिन भन्छ त के गर्ने भीम?
होइन, मिल्नुपर्छ नि सर। अब त्यो नमिलेर पनि के गर्नु, अब छोरी छ, छोरीको भविष्य हेर्नु पर्यो सर।
म त मिल्दिनँ, म मिल्दिनँ, म मिल्दिनँ। मलाई तैँले कति टर्चर दिन्छस्, मलाई कस्तो बनाएको थिइस्, मलाई बाउलाई मलाई डिप्रेसनको कुरा तैँले थाहा छ हो।
के अरू केटा रेडी छ भने, केटा रेडी छ भने त अब मैले के भन्नु र सर?
म तँसँग त मिल्दिनँ।
अब तपाईँहरूले नै बुझ्दिनु न त्यहाँ गाउँतिर के हो। केटा चाहिँ रेडी छ भने त मैले के भन्नु र सर? केटा रेडी छ भने त म त के भन्नु र? अब
तिमीले केटा रेडी गरेको छौ अरे?
केटालाई केटाको कुरा नगर, केटाको कुरा नगर, तैँले देखाउनु पर्छ फेरि केटा भन्दाखेरि
सुन्दै रहेछ यता त।
सुन्छ नि, कान सफा छ।
कुन चाहिँ केटा रेडी छ त्यो तैँले निकाल्नु पर्ला नि फेरि भरे।
नभए फर्केर आऊ भन्दैछ बुढाले, तुरुन्त फर्केर आऊ झरना, ऋण पान सबै तिर्न लाउँ भीमलाई, लु तुरुन्त आऊ।
म त फर्किदिनँ, म त फर्किदिनँ, म फर्किदिनँ। मलाई त्यसले ऋण पान तिर्ने पैसा अहिले पठाउँछ भने म आउँछु। भोलि त्यो 5 लाख।
होइन होइन, तिम्रो ऋण कति लागेको छ?
गएर पहाडमा बस, पहाडमा अब
तिम्रो ऋण कति लागेको छ? बुढाले तिर्छु भन्दैछ, तुरुन्त फर्केर आऊ, सँगै मिलेर बसौँ। तिमीले पनि बुढा नदेखाऊ, भीमले पनि झरनालाई, झरनाले पनि बुढी नदेखाऊ, आँखा लगालगी नगर, दुईजना मिलेर बस्नुपर्छ।
मेरो सर होइन, मेरो केटीसँग बोलेको छ भने म बोलेको छु भने, म बोलेको पनि छुइनँ केटीसँग।